आजको यो भिडियोमा चाहिँ हाम्रो आजदेखि आइओईको प्रायोरिटी फर्म खुल्दैछ आइओई एडमिसनको लागि। अनि त्यसमा धेरै कन्फ्युजनहरू चाहिँ मेसेज अथवा कमेन्टहरूमा आइरहेको हुनाले त्यसको एउटा पुरा डिटेल भिडियो बनाऊँ भनेर यो भिडियो बनाउँदैछु। यसमा जस्तै कस्तो कस्तो के अरे कन्फ्युजनहरू रहेछन् भने, जस्तै प्रायोरिटी फर्म त एकैचोटि तिन चारवटा कलेजमा भर्न पाइन्छ। अब तिन चारवटा मध्ये दुईवटा अथवा तिनवटामा नाम निस्क्यो भने त्यस्तो केसमा के हुन्छ, दुईवटामा नाम निकाल्न पाइन्छ कि पाइँदैन टाइपको कन्फ्युजन थियो। अनि सिट भरिएको छ कि खाली भइरहेको कति छ, फर्स्ट लिस्टमा त सबै खाली छन् अहिलेसम्मलाई त। फर्स्ट लिस्ट पछाडि कहाँ कहाँ एडमिसन गरे, के के गरे, अनि कसले गरे गरेनन्, त्यो कुरा कसरी थाहा पाउने। अनि तेस्रो कुरा, मतलब मैले फर्स्ट लिस्टमा अलि मेरो सेकेन्ड प्रायोरिटीको कलेजतिर एडमिसन गरेँ, सेकेन्ड लिस्टतिर चाहिँ मेरो फर्स्ट प्रायोरिटीको कलेज अथवा फ्याकल्टीमा नाम निस्क्यो भने त्यहाँ जानको लागि एडमिसन क्यान्सलहरू गर्ने प्रोसेसहरू के के छ, त्यो गर्न मिल्छ मिल्दैन भन्ने अर्को क्वेसन। अनि एउटा फ्याकल्टीबाट अर्को फ्याकल्टीमा सेम कलेजमा सिफ्ट हुन चाहिँ गाह्रो छैन है, मैले भनेको रहेछु कतै, अनि त्यो कसरी छैन, यस्तै यस्तै क्वेसनहरू थिए। अनि ती सबै क्वेसनहरू अनि एडमिसन प्रोसेस म डिटेलमा आज एक्सप्लेन गर्नेछु। त्यसको लागि हामीले सबै कुरा गर्ने पोर्टल भनेको चाहिँ admission.ioe.edu.np हो। यसमा गएर प्रायोरिटी फर्मको लिङ्क चाहिँ कहाँबाट पाउन सकिन्छ पहिला त्यो कुरा भनौँ। त्यो चाहिँ यहाँनिर क्याम्पस एन्ड कलेज डिटेल, अब तपाईँले कस्तो कलेज फर्म भर्न सोचेको हो त्यसमा सरकारी भर्न जानुहुन्छ भने कन्स्टिट्युएन्ट, यसमा गएर अनि आफ्नो कलेजको लिङ्क क्लिक गरेर त्यहाँनिर जान सक्नुहुन्छ त। जस्तै मैले पश्चिमाञ्चल जान चाहेँ भने यहाँनिर अहिले फर्म स्टार्ट भएको छैन, मेरोमा भर्खर 9:16 हुँदैछ भने चाहिँ यो 10 बजीदेखि स्टार्ट हुन छ। अनि त्यस पछाडि अब यहाँनिर गाइडलाइन हेरेर हामी सबै कुरा एडमिसन प्रोसेस बुझ्नेछौँ है त। यो गाइडलाइनमा थोरै डिटेल यहाँ माथि छ, म चाहिँ भर्ना कार्यक्रमबाट सुरु गर्छु। सुरुमा अहिलेको लागि जुन फर्म खुल्दैछ त्यो फर्स्ट फेज एडमिसन लिस्टको लागि हो। फर्स्ट फेज भनेको तपाईँले अहिले फर्म भर्नुहुन्छ अनि तपाईँ चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड यो तिनवटा लिस्टसम्ममा नाम निस्किनको लागि इलिजिबल हुनुहुन्छ। मतलब फर्स्ट लिस्टमा तपाईँको ऱ्याङ्कले भ्याउँछ, फर्स्ट लिस्टमा नाम निस्किने भयो। फर्स्ट लिस्टमा ऱ्याङ्क भएन अनि त्यो जसको नाम आएको थियो उनीहरूले एडमिसन गरेनन् भने सेकेन्ड लिस्टमा अनि थर्ड लिस्टमा एकोर्डिङली। यसको लागि तपाईँले फर्म भर्ने डेट भनेको आज 29 गतेदेखि लिएर भदौको 2 गते 3 बजीसम्ममा। त्यो फर्म भर्नु अगाडि सर्टेन प्रायोरिटी फी तिर्नुपर्छ अनि त्यो फी तिरेर अनि त्यही भेरिफाई गरेर तपाईँले फर्म भर्नुहुन्छ, जसको लिङ्क चाहिँ हामीले यहाँ माथिबाट पाउँदै थियौँ। कुन कलेजमा भर्ने हो त्यहीँ गएर तपाईँले भर्न सक्नुहुने भयो। अनि यदि भरिसके पछाडि अब तपाईँको हुन्छ नि 2 गतेसम्म भरिसके पछाडि तपाईँको एउटा लिस्ट आउँछ यो हरेक कलेजको तर्फबाट कसले के केमा हाम्रो फर्म भरेका छन् भन्ने कुरो। त्यो लिस्ट हेरेर अथवा तपाईँले कुनै गल्ती गर्नुभयो, प्रायोरिटी फर्म तलमाथि भएको छ, मतलब जुन फर्स्ट प्रायोरिटी थियो त्यसलाई सेकेन्ड यताउति कुनै कारणले गल्ती गर्नुभयो भने अनि त्यो पनि सच्याउनको लागि टाइम दिएको हुन्छ 3 दिन जति। भनेको त्यहाँ पनि एक्स्ट्रा फी लाग्छ तपाईँलाई त्यो करेक्सन गर्नको लागि। अनि यो के अरे यो इमेलमा तपाईँले यो कुराहरूको एडिट गर्न सक्नुहुन्छ। अनि यही टाइममा चाहिँ तपाईँले आर्किटेक्चर पढ्न चाहँदै हुनुहुन्छ भने चाहिँ एउटा एप्टिट्युड टेस्ट अथवा नेपालीमा झुकाव परीक्षा भन्ने रहेछ, त्यो दिनुपर्ने हुन्छ। त्यो पास गर्नुभयो भने मात्रै आर्किटेक्चर पढ्न पाइन्छ भनेपछि यो कुराको समय पनि यहीभित्र हुनेछ। यति भइसके पछाडि अब तपाईँको फर्स्ट लिस्ट आउँछ 7 गते 10 बजेभन्दा अगाडि। यहाँ 10 बजे तोकेको छ भने योभन्दा अगाडि नै आइसकेको हुन्छ। अनि यसमा यो फर्स्ट लिस्टमा चाहिँ कस्तो हुन्छ, कसले कुन कुन कलेजमा कुन कुन फ्याकल्टीमा एडमिसन गर्न पाउने नि तिनीहरूको टक्क लिस्ट हुन्छ। जस्तै हाम्रो यहाँनिर कलेज क्याम्पसको सिट छ नि 108वटा सिट छ कम्प्युटर रेगुलरमा पुल्चोकमा भने 108 जनाको नाम यहाँ निस्किने भयो जसले पाउने हुन्। अनि 109 नम्बरमा कसैको प्रायोरिटी पर्छ भने उसको नाम आउने भएन यहाँनिर। अनि यो आइसके पछाडि त्यो लिस्टमा केही गडबडी छ भने तपाईँले एउटा दाबी विरोध पेस गर्न सक्नुहुन्छ, यस्तो यस्तो गडबड भएको भनेर मेल गर्ने अथवा कन्ट्याक्ट गर्ने रेस्पेक्टिभ कलेजमा। त्यो तपाईँले गर्ने, त्यो गर्नको लागि टाइम दिएको छ त्यही 7 गते जुन दिन लिस्ट आएको छ त्यसको 11 देखि 2 बजीभित्रमा तपाईँले त्यो कुरा मतलब त्यो इस्यु रेज गरिसक्नु पऱ्यो। तपाईँको इस्यु अनुसार केही कुरा त्यहाँ गडबड रहेछ र त्यो संशोधन गर्नु एडिट गर्नुपर्ने भयो भने त्यही दिन साँझ 6 बजीसम्म त्यो एडिट गरेर तपाईँको त्यो एडिटेड एडमिसन लिस्ट आइसक्छ। प्रायः जसो यसमा चाहिँ मैले अहिलेसम्म त्यो दाबी विरोध भएर अनि त्यस पछाडि एडिट भएको चाहिँ पाएको छैन होइन।
त्यही बिहानको नोटिस नै अफिसियल हो भनेर यिनीहरूले भरे यहाँनिर हामीलाई नोटिस पठाइदिएको हुन्छ, मतलब अर्को नोटिस हालिदिएको हुन्छ। अनि लिस्ट चाहिँ हामीले यहाँनिर बिहान जुन पाउँछौँ त्यही नै अफिसियल हुन्छ। त्यति भयो भने त्यस पछाडि 7 गते 6 बजेसम्ममा चाहिँ यो चाहिँ अफिसियल भयो। अब यस पछाडि फर्दर चाहिँ चेन्ज हुनेवाला छैन त्यो एडमिसन लिस्ट। अनि त्यस पछाडि त्यसको लागि एडमिसन गर्ने टाइम भनेको 8 देखि 11 भनेको 4 दिन भयो। 4 दिनमा त्यो कलेजहरूले चाहिँ छुट्टा छुट्टै फ्याकल्टीको लागि छुट्टा छुट्टै दिन तोक्दा हुन्छ। जस्तै 8 गते 11 देखि 3 बजेसम्म सिभिलको भयो, अनि भोलिपल्ट 9 कम्प्युटरको भयो, यस्तै यस्तै भनेर अलिक धेरै सिट भएको फ्याकल्टीहरूलाई अलिक धेरै टाइम दिएर एडमिसन तोकेको हुन्छ। अनि लास्टमा 11 गतेतिर चाहिँ बाँकी यो जुन जुनलाई तोकेको थियो त्यो दिन एडमिसन गर्न छुट्याएको भने आउनु भनेर एउटा नोटिस छुट्याइदिएको हुन्छ। ती नोटिसहरू चाहिँ सबै यो क्याम्पसहरूको एडमिसन पोर्टलबाट पाउन सकिन्छ अथवा क्याम्पसहरूको अफिसियल वेबसाइटबाट पनि पाउन सकिन्छ। त्यस पछाडि अब हाम्रो फर्स्ट एडमिसन लिस्टमा एडमिसन सक्यो। यसमा त के हुन सक्थ्यो, जस्तै फर्स्ट एडमिसन यो प्रायोरिटी फर्ममा त अब तपाईँले पनि प्लान गर्नुभयो होला, पुल्चोकमा यो यो भर्छु, थापाथलीमा यो भर्छु, डब्लुआरसीमा यो भर्छु अथवा प्राइभेटमा यो भर्छु, मल्टिपल कलेजमा फर्म भर्ने प्लान गर्नुभयो होला। जस्तै एउटै मान्छेको 3-4वटा कलेजमा नाम निस्किन सम्भव छ, अभियसली छ। 3-4वटामा निस्क्यो भने एडमिसन 3-4वटामा गर्न पाइन्छ? पाइँदैन, कुनै एउटामा चुज गर्नु पऱ्यो। भनेपछि उसले आफ्नो फर्स्ट प्रायोरिटीको कलेज अथवा फर्स्ट प्रायोरिटीको फ्याकल्टीमा एडमिसन गर्ने भयो। अनि उसको जहाँ जहाँ बाँकी नाम निस्केको थियो नि त्यहाँ त सिटहरू खाली हुने भयो। सिट कति कति खाली छ भन्ने कुरा चाहिँ हामीले यहाँ सिट डिटेलमा गएर ए एडमिसनको पोर्टलमा अब कुन कलेज क्याम्पस अनि फ्याकल्टी चुज गरेर हेर्न सक्छौँ। अहिले एडमिसन स्टार्टै भएको छैन भनेपछि जति सिट छ त्यति नै खाली छ। त्यो एडमिसन हुँदै जाँदा यतापट्टिको नम्बर चाहिँ सकेसम्म 0 हुन्छ, सबै चाहिँ फुल हुन्न। यीमध्ये प्राइभेटहरूको त धेरै जसो फुल नै हुन्न, पुल्चोकको नै 100% हुन्न, अरूहरूको अझै कम फुल हुन्छ। त्यो हुँदाखेरि कुन कुन खाली छ तपाईँले यहाँबाट चेक गरेर राख्न सक्नुहुन्छ। अनि दोस्रोको लागि यो नम्बरहरू धेरै घट्ने छन्, पुल्चोकतिर धेरै कम हुन्छन्। प्राइभेटहरूमा चाहिँ फर्स्ट फेजसम्म नै पनि यो मतलब आधा पनि फुल भएको हुन्न धेरै जसोमा, सबैमा भने होइन, त्यो बेस्ट कलेजहरूमा चाहिँ फुल पनि हुनसक्छ। अनि त्यस पछाडि दोस्रो लिस्ट आउँछ। दोस्रो लिस्टमा पनि अब आएको समय पछाडि दाबी विरोधको लागि टाइम दिएको हुन्छ। त्यस पछाडि फाइनल नोटिस आउँछ। त्यो सबै एकै दिनमा हुँदो रहेछ अहिले चाहिँ। पहिला यसलाई पनि एक दुई दिन टाइम दिएको हुन्थ्यो। त्यस पछाडि सेकेन्ड लिस्टबाट पनि एडमिसन गर्ने टाइम दिएको हुन्छ। यो टाइम चाहिँ फर्स्ट लिस्टको भन्दा कम हुन्छ। यहाँ त अझै 2 दिन दिएको रहेछ, अहिले पछिल्ला लिस्टहरूमा एकदम कम दिएको हुन्छ। त्यसै गरी थर्ड लिस्टको कुरा आयो। थर्ड लिस्टको पनि नोटिस पब्लिसेसन डेट 21 गते भयो। अनि त्यस पछाडि दाबी विरोधको लागि त्यही दिनको टाइम भयो। अनि त्यस पछाडि संशोधित लिस्ट साँझ आउनेछ। अनि थर्ड लिस्टको एडमिसन गर्ने डेट यहाँनिर 2 दिन मात्रै भयो। सेकेन्ड लिस्टको 3 दिन थियो, फर्स्ट लिस्टको 4 दिन थियो। त्यस पछाडि चौथो र पछिल्ला लिस्टहरूको लागि चाहिँ अब कलेज क्याम्पसहरूले यो चाहिँ पहिला यहाँ सेकेन्ड फेज चौथो र पछिल्ला लिस्टहरूको लागि भनेको चौथो पाँचौँ छैटौँको लागि सेकेन्ड फेज एप्लिकेसन फर्मको पनि यहाँ डेट पहिला तोक्दा हुन्थ्यो क्या जस्तो लाग्थ्यो मलाई। यहाँनिर चाहिँ अब क्याम्पसलाई पनि जिम्मा दिएर रहेछ। यो कुराहरूको नोटिस चाहिँ सम्बन्धित क्याम्पसहरूमा भनेको हामीले लिङ्क पाउँछौँ यहीँबाट, अनि तिनीहरूको आफ्नो कलेजको एडमिसन पोर्टलमा गएर पाउन सक्ने भयो। अनि त्यस पछाडि मैले भनिहालेँ दुईवटातिर नाम निस्क्यो भने के हुन्थ्यो भनेर। कुनै दुईवटामा जस्तो पुल्चोकमा पनि थापाथलीमा पनि तपाईँको एकैचोटि नाम निस्क्यो भने के गर्न सक्नुहुन्थ्यो, पुल्चोकमा नाम निस्क्यो थापाथलीमा। अब तपाईँको मानौँ पुल्चोकमा चाहिँ प्रिफर्ड फ्याकल्टी नभएर अर्को सेकेन्डरी फ्याकल्टी थियो, थापाथलीमा प्रिफर्ड फ्याकल्टी थियो भने तपाईँले अब पुल्चोक चुज गर्ने कि आफ्नो फ्याकल्टी चुज गर्ने भन्ने हुन्छ। त्योमध्ये कुनै एउटा चुज गरेर जानुहुन्थ्यो होला, जहाँ जानुहुन्छ त्यहीँ मात्रै एडमिसन गर्न मिल्यो, अर्कोलाई इग्नोर गरिदिन मिल्यो। दुईतिर नाम निस्क्यो भने त्यसको एन्सर त्यही भइहाल्यो। अब सिट भरिएको खाली भएको के के छ कसरी थाहा पाउने भन्ने क्वेसन थियो, त्यो पनि मैले अघि नै भनिसकेँ। अब यहाँबाट हामीले हेर्न सक्छौँ कति टोटल सिटमध्ये कति कति सिट चाहिँ अहिलेको लागि अझै एडमिसन हुन बाँकी छन् अथवा खाली छन्, त्यो कुरा हामीले यहाँबाट हेर्न मिल्छ। एडमिसन क्यान्सलको प्रोसेस के हो, जस्तै तपाईँको अघि पुल्चोकमा नाम थापाथलीमा नाम निस्केको थियो, तपाईँले सिभिल पढ्न चाहेको, थापाथलीमा सिभिल रेगुलरमा निस्क्यो, पुल्चोकमा चाहिँ सिभिल फुल फीमा मात्रै निस्केको थियो अरे। अनि मानौँ तपाईँले डिसाइड गर्नुभयो म पैसा कमै तिरेर थापाथली नै पढ्छु, फर्स्ट लिस्टमा त्यस्तो भएको थियो अरे। सेकेन्ड लिस्टमा सिभिल रेगुलर पुल्चोकमै निस्क्यो, अब भनेको तपाईँको कलेज पनि बेस्ट भयो अनि फ्याकल्टी सरी फुल रेगुलरमा पनि पाउनु हुने भयो।
भनेपछि थापाथलीमा एडमिसन गरिसकेको मान्छेले पुल्चोकमा एडमिसन गर्न मिल्दैन। त्यो मिलाउनको लागि के गर्नुपर्छ, तपाईँले पहिला यहाँनिर एडमिसन क्यान्सल गर्नुपर्छ। अनि यहाँनिर एडमिसन क्यान्सल गरिसके पछाडि यहाँ आएर बल्ल एडमिसन गर्न पाउनुहुन्छ। यो कहिलेसम्म एडमिसन क्यान्सल गर्न पाइन्छ भन्ने एउटा नोटिस हुनुपर्छ यहाँनिर। जस्तै कार्तिक 17 गते भनेको यो धेरै पछाडि हो, सम्म भर्ना भइसकेको विद्यार्थीको चाहिँ यो युनिक आइओई रोल नम्बर चाहिँ यतिभित्र आउँछ। अनि यो युनिक आइओई रोल नम्बर आइसकेका विद्यार्थीले चाहिँ त्यस पछाडि खाली भएका जुन हुन्छन् नि सिटहरू, त्यहाँ चाहिँ एडमिसन गर्न पाइँदैन। तर जसले एडमिसनै गरेको छैन, जसको युनिक आइओई रोल नम्बरै आएको छैन, उसले चाहिँ त्यस पछाडि खाली भएका स्थानमा पनि भर्ना हुन पाउने भयो। त्यसको कुरा त्यही नै भयो। तर त्यत्रो पछाडिसम्म हामी जाँदैनौँ नि त, किनभने एडमिसन फर्स्ट लिस्ट भनेको यहाँ भदौमै छ, अनि असोज कार्तिक भनेको त यो धेरै पछाडिको कुरा हो। हाम्रो यो त्यतिन्जेलमा सबै फेज अफ एप्लिकेसनहरू फुल भइसकेका हुन्छन्। यो रेयर केसमा तपाईँलाई काम लाग्न सक्छ भनेर मैले भनिदिएँ। अनि एडमिसन क्यान्सल गर्नको लागि चाहिँ रेस्पेक्ट कलेजमा गएर एउटा फर्मेटमा लेटर लेखेर पठाउनुपर्छ। अनि तपाईँको कति समयभित्र एडमिसन क्यान्सल गराएको भने त्यसको कुनै पनि पैसा काटिँदैन। अनि सर्टेन समय पछाडि गर्दाखेरि चाहिँ सर्टेन पर्सेन्ट काटिने भन्ने कुरा हुन्छ। त्यो डिटेल नोटिस चाहिँ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ त। रद्द गर्दा हुने काटिने पैसाको कुरा, कुनै कारणवश कक्षा सञ्चालन हुनु अगावै, यो कक्षा सञ्चालन कहिले हुन्छ भनेर चाहिँ यहाँ भनेको थियो क्यार। कक्षा सञ्चालन यही 83 को मङ्सिर 1 गतेदेखि हुन्छ अरे। त्यो हुनुभन्दा अगाडि भर्ना रद्द हुँदा लिएको कुल शुल्कको 10% अथवा 15,000 मध्ये जुन रकम कम हुन्छ त्यो चाहिँ काट्ने। तपाईँको फीको 10% भनेको जस्तै कति 12-13 हजार छ भने त्यो भनेको 1200-1300 हुने भयो रेगुलरहरूको त। अनि त्योभन्दा त 15,000भन्दा त्यो कम हुन्छ भनेको त्यो पैसा काटेर तपाईँको बाँकी पैसा फिर्ता दिएर अनि तपाईँले के अरे अर्को कलेजमा एडमिसन गर्न पाउनुहुने भयो। त कक्षा सुरु गरेको 7 दिनभित्र छ भने 25% अथवा 35,000 मध्ये जुन कम हुन्छ त्यो। अनि 7 दिनभन्दा पछाडि एडमिसन गर्न चाहनु सरी एडमिसन क्यान्सल गर्न चाहनुभयो भने तपाईँले क्याम्पसमा धरोटी राखेको हुनुहुन्छ अनि अरू के के एडमिसन शुल्कहरू तिरेको हुनुहुन्छ त्यो सबै काटिने छ। यसमा यो कुरा। त्यस पछाडि अर्को सिफ्टिङको कुरो, जस्तै तपाईँले फर्स्ट लिस्टमा पुल्चोक सिभिल फुल फीमा एडमिसन गर्नुभयो, सेकेन्ड लिस्टमा तपाईँको ऱ्याङ्कले भए तपाईँको फर्स्ट प्रायोरिटी त सिभिल रेगुलर हुन्थ्यो होला, second priority civil full fee हुन्थ्यो होला। तपाईँको फर्स्ट लिस्टमा सेकेन्ड प्रायोरिटीमा नाम निस्क्यो फुल फीमा, अनि सेकेन्ड लिस्टतिर अथवा फलोइङ जुनसुकै लिस्ट 4, 5, 6 सेकेन्ड फेजतिर पनि तपाईँले रेगुलर त भरिराख्नुहुन्छ नि त फर्म। त्यति बेला तपाईँको रेगुलरमा सिफ्ट हुने भयो भने के हुन्छ भन्नुहुन्छ भने फुल फीमा तपाईँले धेरै पैसा तिराख्नुहुन्छ, रेगुलरमा जाँदाखेरि तपाईँको कुनै पनि चार्ज नकाटी रेगुलरभन्दा फुल फीको जति एक्स्ट्रा पैसा तिर्नुभयो त्यो तपाईँले रिटर्न पाउनुहुन्छ अथवा अपकमिङ सेमेस्टरहरूको फीतिर मिलाउन मिल्छ। यस्तै के गर्न तपाईँले सक्नुहुन्छ। मानौँ तपाईँले इलेक्ट्रोनिक्स फुल फीमा एडमिट गर्नुभयो अनि सिभिल फुल फीमा तपाईँको सिभिल फुल फी अथवा इलेक्ट्रोनिक्सको रिलेटेड कम्प्युटर हुन्छ भनौँ, कम्प्युटर फुल फीमा तपाईँले पछिल्लो लिस्टहरूमा ऱ्याङ्क पाएर सिफ्ट हुनुभयो, यो दुइटैको फी सेम हो, एक्ज्याक्टली सेम हो भनेपछि तपाईँको सिम्पली नाम सिफ्ट हुन्छ। तपाईँले एडमिसन इलेक्ट्रोनिक्समा गरे पनि तपाईँको अघिल्लो प्रायोरिटी कम्प्युटर थियो भने म इलेक्ट्रोनिक्समै पढ्न चाहन्छु भनेर इलेक्ट्रोनिक्स मात्रै भर्नु भएको छ भने त्यसमा केही भएन है त। अघिल्लो प्रायोरिटी कम्प्युटरतिर भर्नु भएको थियो, पछाडि ऱ्याङ्कले भएर त्यहाँनिर सिफ्ट भयो भने अब तपाईँको के हुन्छ, सिम्पली तपाईँको फ्याकल्टी सिफ्ट हुन्छ, कलेज जाँदाखेरि कम्प्युटर इन्जिनियरिङको क्लास जानुहुन्छ, बाँकी केही पनि प्रोसेस गर्नु पर्दैन। रेगुलर टु रेगुलर सेमै भयो। अब रेगुलर टु कुनै अर्को जस्तै आर्किटेक्चर रेगुलर टु तपाईँ सिभिल फुल फीमा सिफ्ट हुनुभयो भने तपाईँले आर्किटेक्चर रेगुलरमा सिफ्ट हुँदाखेरि सरी एडमिसन हुँदाखेरि त थोरै पैसा तिर्नु भएको हुन्छ, सिभिल फुल फीमा जाँदाखेरि त धेरै पैसा लाग्छ भनेपछि तपाईँले त्यो एक्स्ट्रा पैसा कलेज गएर मिलाएर अनि मात्रै तपाईँ सिफ्ट हुनुहुनेछ। नाम निस्के पछाडि यो काम गर्नुपर्छ है त। सिफ्टिङको कुरा आइदिनु भयो। अनि अरू priority form related admission related केही पनि क्वेरी छ भने तपाईँले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म उत्तर दिनेछु कमेन्टमा अथवा अरू कुनै भिडियो बनाएर। आजको भिडियोमा यति नै भयो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।